ल नमस्ते बिबिएस थर्ड इयर स्टुडेन्टहरू, यहाँ पढाउँदै गरिराख्ने क्रममा चाहिँ धेरैभन्दा धेरै स्टुडेन्टहरूले चाहिँ अहिले अनलाइनमा पनि नयाँ भर्खर भर्खर जोइन हुँदैछ र फिजिकल क्लासमा पनि कोही नयाँ जोइन भएको स्टुडेन्टहरूले चाहिँ पास मात्रै हुनको लागि पढ्नलाई जोइन भइरहेछ। कसरी चाहिँ पास मात्रै हुने? अब थोरै समय मात्रै बाँकी छ हामीसँग, 20-25 दिन मात्रै बाँकी छ, त्यति पनि बाँकी छैन, 20 दिन मात्रै बाँकी छ। पहिला सुरुमा ट्याक्समा पास मात्रै हुनु पऱ्यो भन्ने कुराहरू धेरैको क्वेसन आइरहेको थियो, यो अनलाइन अथवा फिजिकल दुवैको क्वेसनहरू है। अब तिमीहरूले पास मात्रै हुनलाई पहिला सुरुमा चाहिँ ट्याक्स यति धेरै लामो सब्जेक्टवटा, लामोवटा धेरैवटा चाहिँ च्याप्टरहरू छ। पहिला चाहिँ कुन चाहिँ पढ्ने त, कुन चाहिँ मा पोख्त हुने भन्ने कुराहरू हेरौँ। पास मात्र हुनलाई चाहिँ कुन कुन च्याप्टरहरू चाहिँ हामीले पढ्न सकिन्छ भन्दाखेरि पहिला सुरुमा तिमीहरूले चाहिँ यो हामीले पढाइरहेको क्रममा चाहिँ set of carry forward loss पढाइरहेको थिएँ। यसमा set of carry forward loss पढाउँदै गरेको क्रममा तिमीहरूलाई यो भिडियो है। अब पहिला सुरुमा तिमीहरूले पढ्ने भनेको चाहिँ थ्योरीहरू पनि पढ्नुपर्ने हुन्छ। इक्जामको अगाडि एक दिन अगाडि थ्योरी पनि पढ्नु, युनिट 1 को पढ्नु, 2 को पढ्नु, 4 को पढ्नु, युनिट 13 रेजिडेन्टल स्ट्याटस थ्योरी र न्युमेरिकल दुवै पढ्नु। यहाँबाट आउँछ रेजिडेन्टल स्ट्याटसबाट युनिट 13 रेजिडेन्टल स्ट्याटस हो, योबाट 2 मार्क्सको न्युमेरिकल र 2 मार्क्सको थ्योरी गरेर आउँछ है। कहिले कहिले 10 मार्क्सको थ्योरी पनि आउन सक्छ। यसमा थ्योरी पनि पढ्नु यहाँबाट, यसबाट न्युमेरिकल पनि आउँछ। तपाईँको युनिट 6मा छ, न्युमेरिकल पनि छ, दुई दुई मार्क्सको पनि पढ्नु, किनभने 2 मार्क्स पनि अत्यन्त धेरै उपाय राम्रो मार्क्स आउँछ। राम्रो मार्क्स लिएर आउनको लागि 2 मार्क्सले पनि यति धेरै हेल्प गर्छ है। अनि अर्को कुरा भनेको पहिला सुरुमा हामीलाई चाहिँ पास मात्रै हुनुको लागि चाहिँ इन्कम फ्रम इम्प्लोइमेन्ट मजाले पढ्नु, त्यहाँबाट 10 मार्क्सको है, त्यहाँबाट 10 मार्क्स आउँछ। 10मा 10 आउने स्टुडेन्टले, यदि 10मा 10 ल्याउने स्टुडेन्टले income from business, income from profession, income from investment मध्येमा है, प्रोफेसन र इन्भेस्टमेन्ट मध्येमा अथवा भनौँ बिजनेस र प्रोफेसन मध्येमा गर्न सकिन्छ। Same to income, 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 income from employment, income from business, income from profession. बरु तिमीहरूले चाहिँ प्रोफेसन इन्भेस्टमेन्ट चाहिँ अलिक अलिक मजाले हेर्नु है, इन्भेस्टमेन्ट त्यति नहेरे पनि हुन्छ बरु हो, प्रोफेसन हेर्नु अनि इन्कम फ्रम बिजनेस पनि हेर्नु, त्यति धेरै गाह्रो छैन। राख्ने टर्महरू मात्रै राख्यो भने पनि मार्क्स आउन सक्छ। यसमा सबै मिल्नै पर्छ भन्ने छैन। इन्कम फ्रम बिजनेस 10मा 10 आउँछ, त्यति धेरै गाह्रो छैन, धेरै पनि दिँदैन। अनि प्रोभिजन फर डिप्रिसिएसन 10 मार्क्सको, 8 मार्क्सको एउटा ग्रुप सीमा आउने अनि 2 मार्क्सको एउटा गरेर त्यो पनि ग्रुप एमा आउने गरेर 10 मार्क्सको यहाँबाट, यहाँ 10, यहाँ 10, 20 मार्क्स भयो। Set of and carry forward of losses, यही मैले अहिले पढाइरहेको यस्तै कुराहरू आउँछ। यो कुराहरू जसले चाहिँ इन्कम फ्रम इम्प्लोइमेन्ट पढेको छ उसलाई मजाले आउँछ। इन्कम फ्रम इम्प्लोइमेन्ट पढेकोले, इन्कम फ्रम बिजनेसले पढेकोले, इन्कम फ्रम इम्प्लोइमेन्ट र इन्कम फ्रम बिजनेस पढेकोले set of carry forward loss आइहाल्छ। यो आउनलाई यो पनि अलिकति सजिलो लाग्न सक्छ है। त्यही भएर इन्टर रिलेटेड छ यो इन्कम चाहिँ मजाले पढ्नुपर्ने हुन्छ तिमीहरूले समय मिलाएर। Income from employment, income from business, income from profession, income from employment, के अरे तपाईँको इन्भेस्टमेन्ट, यिनीहरू चाहिँ अलिकति टाइम मिलाएर पढ्नु होला। बरु इन्भेस्टमेन्टहरू पढ्नको लागि सबै सम्पूर्ण कुरा 10मा 10 ल्याउनुपर्छ, 15मा 15 मार्क्स आउँछ। इन्कम फ्रम बिजनेस 15 15 मार्क्स आउँछ, 15मा 15 ल्याउनुपर्छ भन्ने छैन, 15मा 7 भए पनि ल्याउन सकिन्छ। त्यसरी चाहिँ गर्ने, त्यसरी तयारी हुने। फेल हुनु, स्टार लाग्नुभन्दा त पास हुनु राम्रो हो, त्यही भएर त्यसरी तयारी गर्ने। अनि set of and carry forward losses हामीले उता पनि पिसिस एन्ड आरएनडी घटाउनै पर्छ, रिसर्च पिसिस घटाउनु पर्छ, आरएनडी घटाउनु पर्छ, दिएको छ भने डोनेसन घटाउनै पर्छ, डोनेसन यहाँ नि घटाउनु पर्छ, इन्कम फ्रम बिजनेसमा पिसिस आरएनडी घटाउनै पर्छ। त्यही भएर पढ्ने इन्टर रिलेटेड छ, इन्टर रिलेटेड पार्टहरू हो यिनीहरू। त्यसपछि तपाईँको भनेको भ्याट 5 मार्क्सको थ्योरी, 5 मार्क्सको न्युमेरिकल गरेर 10 मार्क्स आउँछ। यहाँबाट भ्याट कति मार्क्स आउँछ? 5 मार्क्सको थ्योरी आउँछ, 5 मार्क्सको न्युमेरिकल गरेर 10 मार्क्स आउँछ। भ्याट त्यति धेरै गाह्रो पनि छैन र त्यति धेरै सजिलो पनि छैन है, त्यति धेरै गाह्रो पनि छैन, त्यति धेरै सजिलो पनि छैन। यसमा के भने 5वटा आफूले नै प्र्याक्टिस गर्नुपर्छ, अनि त्यसपछि यसमा 2-3वटा आफूले प्र्याक्टिस गर्नुपर्छ, यसमा 4 5 6 7वटा प्र्याक्टिस गर्नुपर्छ, अनि यसमा चाहिँ 4-5वटा प्र्याक्टिस गर्नु पऱ्यो हो। 2-4वटा चाहिँ आफूले कतै युट्युबबाट अथवा हाम्रो तिमीहरूले चाहिँ नोट पिडिएफ भिडियोहरू लिन चाहन्छौ भने हामीलाई म्यासेज गर्नु, हाम्रो वाट्सएप नम्बर पनि लेखिदिन्छु यहाँ है, 9841414845। यसमा note PDF, recorded video, note PDF सम्पूर्ण कुराहरू चाहिँ ट्याक्सको अथवा हरेक सब्जेक्टको चाहिँ तिमीहरू चाहिन्छ भने मलाई चाहिँ यसमा म्यासेज गर्नु होला है, वाट्सएपमा यसमा म्यासेज गर्नु होला। अथवा या भनौँ तिमीहरूले फ्रीमा चाहिन्छ भने चाहिँ सबै कुरा पिडिएफहरू मात्रै है, रेकर्डेड भिडियो, हरेक युनिटको रेकर्डेड भिडियो होइन, पिडिएफहरू चाहिँ तिमीहरूले पिडिएफहरू डाउनलोड गर्छौ, फ्रीमा चाहिन्छ भने सबैको पिडिएफ छ, फ्रीमा चाहिन्छ भने चाहिँ वेबसाइटमा जानु, gajabkosir.xyz, gajabkosir.xyzमा जानु। अनि त्यहाँ गइसकेपछि चाहिँ बिबिएस थर्ड इयरमा तपाईँहरूले क्लिक गरेर बिबिएस थर्ड इयरमा जानुभयो भने पिडिएफहरू मजाले सम्पूर्णको कुराहरू भेटिन्छ। म तपाईँहरूले यहाँ देखाइदिन्छु यसरी जाने भनेर पनि अहिले एकैछिनमा है। त्यहाँ गइसकेपछि तपाईँहरूले बिबिएस थर्ड इयरमा जानु, त्यसपछि सबै सब्जेक्टको छ, 5वटै सब्जेक्टको पिडिएफ छ। रेकर्डेड भिडियोहरू चाहिँ पाउनुहुन्न, रेकर्डेड भिडियो लाइभ क्लासहरू पाउनुहुन्न र पिडिएफहरू चाहिँ सम्पूर्ण यसमा छ। अनि मोडल सेट क्वेसनहरू पनि म राखिदिनुवाला छु, सेट क्वेसनको एन्सरहरू पनि म यसैमा राखिदिनुवाला छु। त्यो चाहिँ तपाईँहरूले फ्रीमा पढ्न सक्नुहुन्छ है। अथवा या भनौँ पेड ग्रुपमा बस्नलाई र तपाईँहरूले चाहिँ के अरे नोट पिडिएफ रेखा भिडियोहरू चाहिनलाई चाहिँ मलाई यो वाट्सएपमा म्यासेज गर्नु होला। अनि अन्ततः तपाईँले चाहिँ युनिट 1, 2, 4, 13हरू पढ्नु पऱ्यो हो। यो पढ्दै गर्दाखेरि तपाईँले यिनीहरू पढ्दै गर्दाखेरि यति धेरै कन्फिडेन्स हुन्छ। आजैदेखि सुरु गर्नु पऱ्यो। यो पढ्नको लागि के नभए पनि एक हप्ता जति चाहिँ म्याक्सिमम् लाग्छ। एक हप्ता अगाडिदेखि चाहिँ दिनको 2-2 घन्टा दिएर चाहिँ ट्याक्सलाई समय दिनु होला। धेरैभन्दा धेरै स्टुडेन्टहरू चाहिँ बिबिएस थर्ड इयरमा ट्याक्समा चाहिँ फेल हुन्छ, ट्याक्समै फेल हुन्छ। बरु फाइनेन्समा सजिलो छ, फाइनेन्सको पास हुनसक्छ। गजबको सर.xyzमा फाइनेन्सको पनि थ्योरी इङ्ग्लिस नेपालीबाट न्युमेरिकल सम्पूर्ण कुराहरू छ। तिमीहरूले चाहिँ त्यहाँ गएर डाउनलोड गरेर पढ्न सक्नुहुन्छ, पिडिएफहरू डाउनलोड गरेर पढ्न सक्नुहुन्छ है। यो चाहिँ अहिले एप्पलमा चाहिँ त्यति सो हुँदैन, एन्ड्रोइड र तपाईँको ल्यापटप कम्प्युटरहरूमा चाहिँ देखाइएको छ। एप्पलमा चाहिँ तपाईँहरूको अलिकति हेर्न मिल्दैन है अहिले। त्यसरी गरिसकेपछि तपाईँहरूले चाहिँ ट्याक्सको चाहिँ आजदेखि पढ्न सुरु गर्नु। के पढ्न सुरु गर्नु भन्दाखेरि बरु यो थ्योरी अलिक बिस्तारै पढ्न सुरु गर्नु, यो रेजिडेन्टल स्ट्याटसको 2 मार्क्सको न्युमेरिकल पढिदिइहाल्नु, यहाँबाट आउने 2 मार्क्सको न्युमेरिकलहरू केही त छैन, केही त छैन। तपाईँको भेहिकल फेसिलिटी हो, त्यसपछि रेन्ट फेसिलिटी, क्वार्टर फेसिलिटी दियो भन्दामै 2 मार्क्स आइहाल्छ। भ्याटबाट यो 5 मार्क्सको पाँचै ल्याउनुहोस्। भ्याट भनेको त्यही त हो, सामानहरू चाहिँ कति खरिद गर्दाखेरि बन्यो कतिमा, अनि सप्लायर्सबाट तपाईँको कस्टमरको हातमा पुग्दाखेरि हो, म्यानुफ्याक्चरबाट कस्टमरको हातमा पुग्दाखेरि कति भ्याट तिर्दै तिर्दै गभर्मेन्टलाई कति भ्याट तिर्ने भन्ने कुराहरू यसमा छ हो। त्यसपछि 5 मार्क्सको यो पढ्दै गर्दाखेरि 5 मार्क्सको थ्योरी पनि पढ्दैनौँ, यहाँबाट फिक्स आउँछ, यहाँबाट फिक्स आउँछ। भ्याटको थ्योरी त पढ्नै पऱ्यो। Set off and carry forward of losses चाहिँ 7 मार्क्स हो, यही कुरा हो, एकदम धेरै सजिलो छ। घटाउँदै मात्रै जाने, घटाउँदै मात्रै जाने कि। जस्तै मैले चाहिँ यहाँ हेर्नु त एक वर्षमा 20,000 लस खाएको छु, 20,000 घाटा भएको छु भने त्यो 20,000 चाहिँ नेक्स्ट 7 इयर्ससम्म चाहिँ मैले के गर्न सक्छु त, घटाउन पाउँछु कि हो। यो घटाउँदै जाने कुराहरू यो सजिलो छ। प्रोभिजन फर डिप्रिसिएसन पनि एकदम सजिलो च्याप्टर हो यो पनि। 2 मार्क्सको न्युमेरिकल आउँछ, ग्रुप एमा 2 मार्क्सको सधैँ आउँछ र ग्रुप सीमा तपाईँको 8 मार्क्स आउँछ। ग्रुप सीमा आउने भनेको यो र यो मिलेर 15 मार्क्स आउने हो। अनि अर्को ड्याममै 15 मार्क्स भनेको इन्कम फ्रम बिजनेसबाट चाहिँ 15 मार्क्स आउने हो। जसले इन्कम फ्रम इम्प्लोइमेन्ट पढाएको छ, set off carry forward loss पर्छ, अनि प्रोभिजन फर डिप्रिसिएसन पर्छ, उसले इन्कम फ्रम बिजनेस नछोड्नु, बरु 15मा 15 नलिएर आउनु, तर 15मा 8 9 भयो भने त ल्याउन सकिन्छ। उसले चाहिँ इन्कम फ्रम बिजनेस छोड्नु भएन, बरु इन्कम फ्रम इन्भेस्टमेन्ट छोड्दै पनि केही फरक परेन। इन्कम फ्रम बिजनेस चाहिँ यो गर्ने मान्छेले छोड्नु भएन, इन्कम फ्रम प्रोफेसन छोड्नु भएन, इन्भेस्टमेन्ट त झन् बिस्तारै त्यसै आइहाल्छ है। कहिले कहिले यसमा चाहिँ पहिल्यै ट्याक्स काटेगोरी आएको हुन्छ, त्यो हामीले ग्रसमा लानुपर्ने हुन्छ त्यसको लागि। तर छोड्नु चाहिँ भएन, सकेसम्म ट्याक्समा भनेको थ्योरी पनि पढ्नुपर्ने हुन्छ। इक्जाममा थ्योरी पनि धेरै आउँछ, न्युमेरिकल पनि त्यसै आउँछ। हामीले यदि न्युमेरिकल गर्दैनौँ भने थ्योरी चाहिँ गर्न तरिकाले हामीले जानु पऱ्यो, इन्कम ट्याक्स एक्टहरू पढेर जानु पऱ्यो हो। घटाउन मिल्ने, घटाउन नमिल्ने, जोड्न मिल्ने, जोड्न नमिल्नेहरू घटाएर के अरे पढेर जानु पऱ्यो। विथहोल्डिङ पेमेन्टहरू के के हो पढेर जानु पऱ्यो। यसरी पढेर जानुभयो भने चाहिँ ट्याक्समा चाहिँ तपाईँको 50 एबभ आउन पोसिबिलिटी छ, पास मात्रै हुनलाई अहिलेदेखि पढ्यो भने होइन। 40 आए पास हो, 50 आयो भने त त्यसै पास हुन्छ। फेल हुनुभन्दा पास हुनको लागि चाहिँ आजैदेखि घरमा केही नभए पनि ट्याक्स चाहिँ 1 घन्टा दिनु होला है, मजाले 1-2 घन्टा ट्याक्स त दिनु पऱ्यो। बाँकीको फाइनेन्स त त्यति धेरै चिन्ता छैन, फाइनेन्सको चिन्ता नै छैन। जम्मा 9वटा युनिट, धेरै युनिट भनेको यही ट्याक्स हो। त्यसपछि ल पनि बिस्तारै अलिअलि पढ्दै जानु पऱ्यो। लको टर्म्सहरू, कन्सिडरेसन भनेको के हो भन्ने कुरा नै बुझ्नुपर्ने हुन्छ। फ्री कन्सेन्ट भनेको छ, फ्री कन्सेन्ट भनेको के हो भन्ने कुराहरू बुझ्नुपर्ने हुन्छ। त्यसको लको लागि पनि इक्जाम ओरिएन्टेड पिडिएफ फेरि यसैमा छ, इक्जाम ओरिएन्टेड पिडिएफ यसैमा छ र हरेक युनिटको पिडिएफ पनि मैले यसैमा राखेको छु, इङ्ग्लिसमा छ। इक्जाम ओरिएन्टेड पिडिएफ चाहिँ नेपाली इङ्ग्लिसमा छ र हरेक युनिटको पिडिएफ अलिकति तल तपाईँहरूले स्क्रोल गर्नुभयो भने ती लकोमा गएर स्क्रोल गर्नुभयो भने हरेक युनिटको इङ्ग्लिसमा राखेको छु, त्यहाँ अलिकति धेरै छ, तर इक्जाम ओरिएन्टेड चाहिँ पढेर जानुपर्ने हुन्छ है। र अनि तिमीहरूले गुगल क्लासरुम एप र पेड ग्रुपमा बस्नको लागि चाहिँ मेसेज गर्नुपर्ने हुन्छ यसमा। यसरी पढ्नुभयो भने चाहिँ ब्याचलर थर्ड इयर पास हुन्छ, होइन भने चाहिँ अलिकति गाह्रै छ ट्याक्समा पास हुनु। ट्याक्समा फेल नहोस्, किनभने एकचोटि झुन्ड्यो भने झुन्डिरहन्छ यो ट्याक्स त। एकचोटि झुन्ड्यो भने अब अर्को वर्ष फेरि रेट चेन्ज हुन्छ, अर्को वर्ष फेरि रेट चेन्ज हुन्छ, गर्ने प्रोसेस तरिका चेन्ज हुन्छ। योभन्दा अगाडि पाटो के अरे अर्कै थियो, यो पालि फेरि अर्कै, फेरि तपाईँहरू फेल भएर अर्को वर्ष गर्दा फेरि अर्कै पढ्नुपर्छ, त्यो झुन्डिरहन्छ कि। त्यही भएर नझुन्डोस्, एकैचोटि पास हुने तरिकाले चाहिँ पढ्नु होला। हस् त, धन्यवाद। गजब ट्युसन सेन्टर।